साथीहरू, welcome welcome to my new vlog। तपाईँहरूको साथमा फेरि पनि म आइसकेको छु नयाँ भिडियो लिएर। र मेरो साथमा को को हुनुहुन्छ, यता आउनु नि। मेरो साथमा हुनुहुन्छ कविता रानी होइन, लिम्बुनी, आउनु नि।
कविता रानी। आउनु आइजु। राइनी भनेको के सुन्नुभयो?
आयो, आउनु नि छिटो, यता हुनुहुन्छ आमा।
भेषमा उतार्नु मङ्गलमा राई माइजू।
बेसमा मङ्गली मारे माइजू हुनुहुन्छ, अनि माइजूको मामा पनि हुनुहुन्छ।
माजुको मामा होइन।
मामा चाहिँ उता नानी खोज्नु जानुभएको छ ग्राउन्डतिर। अनि हामीहरू चाहिँ यहाँनिर मामालाई पर्खिँदै यसो भिडियो पनि मैले स्टार्ट गरेको थिइनँ। यहाँ साइकल छ यहाँ हाम्रो हन्डामा, यहाँनिर
भरे टिपेको गर न।
हिरो होन्डामा।
पर्खिँदैछौँ हिरो हन्डामा।
हन्डामा हिरो।
अनि हामी चाहिँ कहाँ गएको भन्दाखेरि भनिदिनु त, कहाँ गएको?
जङ्गल।
च्याउ हन्टिङमा गएको। अब कति
पानी बोक्यो त्यसले चिसो
बोकेको त मसरुम हन्टिङमा होइन।
12:15 भएछ होइन साथीहरू।
पारेछ बेलुकीमा।
अब हेरौँ 12:15मा कतिको भेटिँदो रहेछ। जाने चाहिँ मलाई हिजो 8 बजी भन्नुभयो,
हामी त 12 बजे निस्केको घरदेखि, नेपालको टाइम हो नि त, 8 बजी झन्डै 16 भएछ नि।
मलाई 8 बजी छिटो छिटो उठ्नु भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ आज बिहानै उठेको नि त जाने भनेर,
म चाहिँ नेपालको टाइम अनुसार चल्ने मान्छे परे।
बिहानै उठेको अरे। तर के गर्दा के गर्दा 12 बजिसक्यो। अनि यहाँ चाहिँ मामालाई पर्खेको, कस्तो घाम लागिरहेको गर्मीले। जङ्गल जाँदा चाहिँ हाम्रो आउटफिट यस्तो छ है, जङ्गल जाँदाको आउटफिट, जङ्गल जाँदाको आउटफिट। यता माइजूको पनि त्यस्तै छ, भान्जीको पनि त्यस्तै छ, बुहारीको पनि त्यस्तै छ। हो लुकाउनै लुकाउनु, फेरि अर्को मामा झुमेला नि माइजू। अनि हेर्नु नि अहिले चाहिँ यो फुल कस्तो भाइरल भइरहेको देखिरहेको थिएँ क्या, त्यो चिया बनाएर टी बनाएर खानु लागि।
यता पनि हो फुल यसो देखाइदिनु न यहाँ। के बनाएर खानु?
टी
यसको टी खान्छ?
सुकाउँदो रहेछ होइन। अनि यसको कस्तो मजाको कस्तो मजाको कलर निस्किन्छ, कस्तो दामी आउँछ।
मैले त देखेको छुइनँ। कस्तो कलर आउँछ होला फुल? यस्तै कलर आउँछ?
अनि मलाई देखेर कति के अरे कलेक्ट गर्नु मन थियो कि, मैले कति देखिरहेको थिएँ यस्तो फुल पारिपट्टि, तर मलाई कस्तो उयो लाग्यो क्या, त्यही भएर।
लगेर रोप्नुपर्छ त।
खोइ मामा आउनुहुन्न त हौ, आउनुभयो? यहाँ देख्नु सक्नुहुन्छ मोमो, बफ मोमो उभिरहेको छ। खोइ हौ गर्मी भइसक्यो, म त शीतलतिर जानु पऱ्यो। लिचीको बोट, तर लिची छैन, गइसक्यो नि त सिजन। अनि भन्दा आज चाहिँ हेरौँ, लाइफमा फर्स्ट टाइम जङ्गल गएको भयो क्या म चाहिँ, लाइफमा फर्स्ट टाइम। जानु त अरू बेला पनि गएको, तर त्यो पिकनिक खानु हो त्यस्तोतिर मात्रै गएको नि त। यस्तो च्याउ खोज्नु निङ्गुरो खोज्नु चाहिँ कहिले गएको थिइनँ। लाइफमा फर्स्ट टाइम जन्मेर यत्रो भयो होइन, यत्रो वर्षको भयो। कति वर्ष भन्दा त अब त तपाईँहरूले पत्याउनुहुन्न, मेरो एज अनुसार म त्यत्रो छुइनँ नि त, तपाईँहरूले पत्याउनुहुन्न भन्दाखेरि। अनि फर्स्ट टाइम जङ्गल त होइन, जानु त गएको, तर च्याउ खोज्नुको लागि चाहिँ, च्याउ निङ्गुरो खोज्नुको लागि चाहिँ फर्स्ट टाइम जाने भनेर।
आज हामी जङ्गलदेखि मनी प्लान्ट पनि लिएर आउनुपर्छ।
पाउँछ।
पाउँछ नि।
अनि एकताल अस्ति नि हामीहरू लेटाङ ए जाते जाँदाखेरि पनि सल्लाह भएको थियो, निङ्गुरो खोज्नु आउनुपर्छ ल, अन्त त्यो सल्लाह कहाँ पुग्यो?
आज सक्सेस।
होइन, हामी त त्यतिखेर उता जाने भन्थ्यौँ नि त।
ए
आज कतापट्टि जाने हो?
आज हामी डाँस खोलापट्टि
टाँस खोलापट्टि जाने अरे। अस्ति हामीहरू चाहिँ उता के अरे जाँतेतिर जाने भनेको थियौँ।
जान्थे।
आइसमालाई पनि हिँड्न भनेको, आइसमाको भरे मिटिङ छ, अब दसैँ तिहार आउनु लाग्यो नि त, मिटिङ चाहिँ के को भन्नुहुन्छ भने दसैँ तिहार आउनु लाग्यो, अनि त्यो डान्सको मिटिङ छ क्या, अब कुन कुन गीतमा चुजहरू गर्ने, त्यही भएर आइसमा भ्याउँदैन, 1 बजी मिटिङ भन्दै थियो। त्यही भएर म भाउजू मामा माइजू मात्रै जान लागेको, हेर्दै गर्नु होला त्यतिन्जेलको लागि। हामी चाहिँ मामालाई पर्खेको, आउने भएको छैन।
आउनुभएको त कता छेक्नु?
हामीहरू चाहिँ बल्ल बल्ल मामा माइजूलाई पर्खिँदा पर्खिँदा घन्टौँ पछिको प्रतीक्षापछि हिँड्यौँ।
सेल्फी स्ट्यान्ड पनि ल्याउनु पर्थ्यो नि होइन?
सेल्फी स्ट्यान्ड चाहिँ ल्याउनु पर्थेछ, बिर्सेछौँ नि। अनि यो पछाडिको ठुलो भवन देखिरहनु भएको छ नि, हो त्यो चाहिँ हाम्रो नयाँ नगरपालिका बनिँदै गरेको। अब हाम्रो बाटो पनि केही होला जस्तो छ नगरपालिका आएपछि चाहिँ।
यो बाटो पनि बनिँदैछ भन्नु, हामी हिँड्ने गरेको बाटो भन्नु।
बाटो, यो बाटो त यो
बाटो मात्र होइन, हामी बसेको ठाउँ क्या राम्रो छैन।
अब चाहिँ केही राम्रो बनिन्छ कि हाम्रो घरको बाटो पनि भन्ने आश छ यो नगरपालिकाले गर्दा। यो ठाउँ चाहिँ पहिलेको एल सेक्टर चढौँ। ए कस्तो
चढ्नु
चढेँ नि, बल्ल बल्ल रोडै रोडदेखि जङ्गल छिर्यो। कति मिनट पछि, आधी घन्टै लाग्यो होला नि भाउजू?
सक्छ।
ठ्याक्कै ठ्याक्कै आधी घन्टा, अलिकति कम्ती
अलिक कम्ती लागेको थियो। हामी 12:30सम्म त त्यहीँ थियौँ बाटोमा।
58 भएछ, अलिकति 2 मिनट कम्ती झन्डै। वर्षौँ पछि आफू जङ्गल पस्यो, पिकनिक खानु मात्रै आइन्थ्यो होइन। साइकल कस्तो खट्याक खट्याक।
अन्त त अघि भनेको नि अरू बेला पिकनिक मात्र खानु आयो नि त जङ्गल, तर यत्रो टाढो चाहिँ आयो नि त डाँस खोला। लु लामो सुरुवाल लाएर आउनु पर्दैछ साथीहरू, कोतार्नु थाल्यो।
रास्ता नै रास्ता
बाटो बाटोमा रुखहरू ढलिरहेको पुरा। मामा पनि आउँदै हुनुहुन्छ पछाडि। मामा चाहिँ हाम्रो यहाँनिर गाइड हो नि, केटा पाराले बस्नु पर्दैछ त भाउजू यहाँदेखि त अब किन?
छैन, केटी नै बस्नु। अहिले झर्नु पऱ्यो भने इमर्जेन्सी हुँदैछ, केटीतिर केटा पाराले बस्दा त कहिले त लडै हुँदैन।
ए अँ ल ल हुन्छ। च्याउ भेट्नु चाहिँ उस्तै होला साथीहरू, खुट्टा कोरेर हात कोरेर पनि मार्नु आँटिसक्यो। आयो मामा माइजू कहाँ पुग्नु भयो?
झन्डै नै झारिसक्यो।
ओबे
यहाँ छिर्नुहुन्छ
झन्डै उयोभित्र पो पस्यो त हौ, गुफाभित्र। कति साह्रो घारी हौ। अब हामी चाहिँ यहाँनिर साइकल छोडेर कता अरे भाउजू?
जङ्गलभित्र।
जङ्गलभित्र भित्र अरे। अब हेलो गाइज, सर्पाले चाहिँ हेलो गाइज बनायो भने फेरि
अहिलेसम्म हामीले सर्पा चाहिँ भेटेको देखेको छैन।
मलाई त अस्ति देखेदेखि त त्यहाँदेखि साह्रो साइको लागिरहेछ।
त्यही साइकलमा मात्रै नि
अब जङ्गलभित्रभित्र मामा माइजूले कता कता कुदाउनुहुन्छ, त्यता त्यता कुद्ने काम बुहारी भान्जीको कता कता लानुहुन्छ। च्याउ चाहिँ भेटेन भने फेरि मामा माइजूलाई। लु टिप्नु त, यता देखाउनु त। ऊ च्याउ एउटा भेट्यो।
यहाँनिर पनि छ, टिपेर भिडियो बनाउनु।
कहाँ? यी मैले भेटेको चाहिँ यति नै हो।
यहाँ अगाडि, यहाँ अगाडि ऊ बाटोमा त्यो रातो त्यो हो क्या,
कहाँ हो? कहाँ चाहिँ हौ?
ऊ हो।
ए तपाईँले टिपे जस्तै? ए कहाँ हौ? यो घारीले त मलाई आज छ्या। हेर्नु नि, ले ढल्यो त अनि। ले ए
टिप्नु न भिडियोको लागि।
भिडियोको लागि।
त्यो भेटेको बेलामा त यस्तो भयो भने त्यो बेला
आयो यति भए पनि भेटे साथीहरू। यत्रो हिँडाइपछि खुट्टा पासेर भरे आमामा लास्टै हुँदो रहेछ।
आइसकेको रहेछ नि माइजू त।
ल म ए अल्छी हौ लगाएँ छैन नि। गर्मीले चाहिँ मरेँ म। कहाँ कहाँ बाटो हेर्नु नि कस्तो कस्तो हो। उफ मामा कहाँ पुग्नु भयो?
अगाडि हिँड्नु त, हिँड्नु न अगाडि।
हुन्छ भेट्यो साथीहरू, भेट्यो भेट्यो फाइनली। सानो अलिकति भए पनि देख्नुभयो, भाउजूले टिप्दै हुनुहुन्छ। ल टिप्नु त, म चाहिँ भिडियो बनाउँछु। आथा त केलो टोकेर मार्नु आँट्यो। देखाउनु त यता टिपेर। वा कस्तो दामी, यहाँ ल्याउनु त, हेर्नु त।
I love you भनेर दिएको।
I love you आलुको बिउ। फेरि तल जानुभएको? एकछिन पख्नु है। अर्को पनि they video यस्तो तेर्सो बनाउनु। अर्को पनि भेट्यो च्याउ, तर यहाँनिर हेर्नु नि, म अल्झेकै छु। यो
अनि अघि तल
ओहो कहाँ? ए अँ देखेँ देखेँ। अँ उसे गुल्टेर जान्छु होला हौ। ओहो भेट्यो फाइनल्ली, यति भेट्यो। हेर्नु नि, तेर्सो गर्नु नि भनेको होइन, भरे एडिट गर्दा उयो हुन्छ नि त।
आइराख्नु भएको छ। ए सबै तेर्सोमा हो।
अँ तपाईँको मिनी भ्लग हो नि त। हे भेट्यो। च्याउ खोज्नु आएको अरे साथीहरू, च्याउ त भेटिएन। अब त्यस्तै भयो, गङ्गटातिर पो लाग्यो त हामीको त। आयो माइजूको चप्पल छिनेर बनाउँदै हुनुहुन्छ फेरि।
माइजूको चप्पल छिनेर।
ए लाइटर बोक्नु भएको छ नि, जलाएर उयो गर्नुहुन्छ नि। अब च्याउ त उस्तै होला, माछा पो मार्नुपर्छ क्या मामा। आ थाहा हो कस्तो त्यो उयो झाडीहरूले कोरेको पोलो हौ पानीमा त। ऊ ऊ हो कत्रो, तर खै खोलामा ए भिडियोमा चाहिँ देखियो कि देखेन, तर कत्रो यो त कति गहिरो रहेछ हौ। भाउजू आउनु नि, यहाँ कति रहेछ, तर पक्रिनु सकिँदैन। ऊ हेर्नु नि कुदेको आमा। ऊ के भन्छ त्यसलाई मामा?
यो त भित्ती हो जम्मै।
ऊ भित्ती? अँ हुन्छ भित्ती। देख्नु भएन? कुदिराख त। ऊ ऊ ऊ
ए, त्यो त लाँदैन।
लादेन? ए एउटा भित्ती भन्नुहुन्छ, एउटा लादेन भन्नु। खोइ के हो के हो? म चाहिँ हेरेको हेरेकै, हामी त हेरेको हेरेकै।
पिते बुझ्नु नि त यहाँ त।
लु त पकाएर खाइहालौँ। मामा अलिक सिपालु हुनुहुन्छ होला पक्रिनु।
यहाँ के अरे त्यो दबाई लिएर लाउनु भने नि, गङ्गटा मर्ने दबाई लगाउनु मरेर
कति मर्छ होला नि आम्मामा।
माथि लार्दै हल्लाइदिनु, पानी हालिदिनु भने नि पुरा सेतो भएर आउँदा डाक्टो त्यहाँ चाहिँ ट्याक्क मारेर पानी पल्टिन्छ माछा।
माछा पानीमा कतिको रहेछ हौ खै। यहाँ हेर्नु नि साथीहरू, तर धेरै त रहेन रहेछ, अलिकति भए पनि। तर कस्तो खुसी मिल्यो क्या, खुसी लाग्यो यति देख्दा पनि। यत्रो घुम्यौँ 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 जङ्गलका, त्यहाँ खोलामा पनि निस्क्यौँ, त्यहाँ पनि नभेटेको। यहाँ त हेर्नु नि, ओहो यसरी भेटे पो कुद्नु मनपर्छ, मन खुस हुन्छ होइन भाउजू? मन खुस भएर अनि कुदौँ कुदौँ, भेटिँदै भेटिँदैन, अनि नभेटेपछि त कहाँबाट मनै मरिसकेको थियो। यो त भर्खर अलिअलि आउँदैछ।
एकछिन ल, फोटो पनि खिचिदिन्छु।
आमामा यस्तो गर्मी छ, मेरो कपालको हालत बिग्रिसकिसक्यो। यहाँनिर पर्खिँदा पर्खिँदा मामा कता पस्नुभयो, हामी पनि बिसाएको।
हिजो बिहान।
यहाँ च्याउ देखाउँछु ल तपाईँहरूलाई।
बेलुकी च्याउ भोकालेहरू
इस माइजूले त यहीँ केलाइसक्नु आँट्ने भइसकिसक्यो।
म त यहीँ केलाएर आउँछु।
तपाईँको त जिरो पोइन्टै हुँदैन त भाउजू, के भएको? ए यहाँनिर माइजूको सिकार, हाम्रो सिकार देखाइदिनु त।
मान्छेको च्याउ भन्नु।
हाम्रो शिकारमा त आइफोन 14 प्रो म्याक्स पनि परेको छ नि।
ए आयो त्यो चाहिँ, यो चाहिँ हन्टिङमा होइन नि फेरि। माइजू देखाइदिनु त। मामा कराएको कराएको हुनुहुन्छ।
दामी छ नि
आथा साथीहरू, हामी यहाँ च्याउ मात्रै होइन, निङ्गुरे अनि ए पक्नु ल, इन्डोर प्लान्ट पनि भेटिसकिसक्यौँ यहाँ।
एकैछिन नै।
यहाँ भाउजूले अर्को पनि उखाल्दै हुनुहुन्छ। एक एकवटा भाउजूलाई र मलाई इन्डोर प्लान्टको खोजीमा छौँ क्या।
हजुर।
ढाट्नुहुन्छ? खोइ कहाँबाट? साँच्ची नि ढाटेको त होइन नि। खोइ कहाँ, खोइ कहाँ हुनुहुन्छ? खोइ खोइ मान्छे नि देख्दैन, कताको घारी। लु माइजू हेर्नु नि फेरि। खोइ कहाँबाट निस्किनु गई? त्यसलाई बेर एकछिन ल सरी। खोइ खोइ कहाँ? अरे हो त रहेछ, हो त रहेछ। आमा
लु टिप्नु।
हो रहेछ। एकछिन यो बोरा भए झोलामा ल्याउनु त। यो लिङ्गुरे पनि
राखौँ न।
होइन
ठाउँमा राखौँ त, खै टिप्दै गर्नु, म राख्छु।
कहाँ राख्नु ठाउँमा छैन। हुन्छ। फर्स्ट टाइम जङ्गल आएको, यत्रो च्याउ देख्यो साथीहरू। मन त यस्तो खुसी भयो कि,
देखि मान्छे।
च्याउ च्याउ च्याउ।
यस्तो खुसी भयो कि म त मान्छेले हामीलाई छिटो बोलाउनु लागि पो बोलाउनु भएछ, अत्ताउनु भएछ भन्छु नि।
होइन होइन, किन त्यसो गर्नु? यस्तो हेर तामामा सेतो सेतो
झोला थाप्नु न साथी।
साथीहरू फर्स्ट टाइम यत्रो च्याउ, फर्स्ट टाइम
जिन्दगीमा पहिलोचोटि फर्स्ट टाइम भेटेको के काने च्याउ के के अरे?
उयो कन्ने
कन्ने च्याउ साथीहरू।
कन्ने च्याउ। मलाई सम्झिनु होइन, मलाई सम्झिनु अनि कन्ने भन्नु।
कन्या केटी एकजना आएको छ यहाँ हामीसँग।
आयो
डुकमा होइन अघि सार्छु पारेर।
नभन्नु नि भ्लगमा।
कन्या केटीसँग आएको यस्तो पो भेटिँदो रहेछ त। अबदेखि जहिले टिपेर ल्याउनुपर्छ मन्जु निनीलाई ल माइजू।
अब त वर्षमा एक दिन मात्र आउँछ होला, तेर्सो बनाउनु।
अँ अब ल्याउनु पर्छ है। हेलो गाइस, दामी च्याउ दामी
कन्या केटीसँग आएको कन्या च्याउ भेट्यो।
हो नि, आहा, यस्तो दामी कि
कान्छ हेर्नु च्याउ यहाँ
कन्या केटीसँग आएको यहाँ आउनु न मामा।
फर्स्ट टाइम आएको, फर्स्ट टाइम यस्तो दामी देख्दा त।
उपर हेर्नु
कुन च्याउ?
यहाँ
कन्या हो अस्ति
कहाँले
सेतो
सेतै
सेतो
उयो हेर्नु पुछारमा कतिसम्म उयो पुछारमा हेर्नु त यहाँ उपर पुछारमा सेतो सेतो छ।
सुकन्या कि कन्या हो? मुख पार्नु न यसको। परैसम्म छ।
ए आमा हुँदो रहेछ हेर्नु न, त्यो साइपत उयो फुले जस्तै।
टिपन अनि के हेरिरहेको, के खिचिरहेको?
एकैछिन म त्यहाँ गएर भिडियो बनाउँछु।
फर्स्ट टाइम आएको यति धेरै भेट्दा त हो मन त माइजू।
लु अब देख्छ।
यो मुढा टिपेर राम्रो पर्छ हौ बोकेर
माइजूलाई बोकाउनु पर्छ मुढा चाहिँ साथीहरू।
साइकलमा।
अँ माइजू सिङ्गल हुनुहुन्छ र मामा र माइजू।
मामा यसरी मेरो भिडियो गरिदिनु त, यहाँ हाम्रो भिडियो गरिदिनु, तपाईँले टिप्नु पर्दैन।
अँ हामी टिप्छौँ होइन, तर देख्नु चाहिँ पर्यो है।
सबैलाई देखाउनु।
अघि सामान
ओहो लु
नबोली गर्नु न।
अरे हो यहाँ आहा
सामान घर जाउँ घर जाउँ भनेको आज घरै जानु मन परेन त।
होस्, यस्तो मिठो छ।
पुरा
मामा खोइ झोला दिनु दिनु त्यसलाई।
मन्जु भान्जी अघि भोक लाग्यो भन्दा त अहिले पुरा यस्तो भएर
भोक मैले
झोला एउटा दिनु न।
एउटा झोला पानी झोला एउटा।
तर माम नखाइ आएको नि त, माम नखाइ आएको नि त।
यही लाग्दै
साथीहरू यत्रो खोजाइपछि बल्ल बल्ल हामीहरू चाहिँ यहाँनिर साइकल राखेकोमा आइपुगेको छौँ। हेर्नु नि मामाले
कति राम्रो उयो भेटेँ।
अँ त्यसले पनि यसको नाम के हो?
धन्य
ए यसको नाम के भनेर फुल हो नि।
जे भए पनि ठुलो हामीले जानेको चाहिँ होइन।
आयो
जरा चाहिँ खै जरा
जरा माटोले छोडेन
जरा अब माटोलाई पनि साह्रै मन पर्यो अरे, अनि छोड्नै मानेन नि।
ए ठुल्दा त्यो फैल त
मलाई जस्तो।
जङ्गली फुल पनि भेटेँ, कस्तो राम्रो
यो खाले फुल नै देलमे ऊ जातेमा छ यो खाले
कस्तो
यो खाले फुल।
अस्ति देपाले देमाले लिएको
तर हामीले दुई खाले पो भेट्यौँ त फुल।
उकालो हुन्थेन नि त यो, वरिपरि खन्नु पर्थ्यो कि तल जरा भेटाउनु पर्थ्यो।
अनि के गर्नु त? कोट्याएको अनि यसो तानेको झट गरेर आयो। म त उफ्लेको भनेको भएको
झट गरेर
लु जाउँ जाउँ अब हो भने जस्तो च्याउ पनि पाइगयौँ होइन।
भोक पनि हरायो अब त।
इन्डोर प्लान्ट दुई टाइपको पनि
मलको बेलामा मल लिन आउँदा लानुपर्छ। खै हाम्रो अर्को इन्डोर प्लान्ट। ए
त्यो बुझेसमा राखेको छु मैले।
ऊ
लु
आज त हामीले
अनि पत्रे केटाले यी यस्तै लाँदो रहेछ त अनि डाँसोलाई पारेर
दुई खालको इन्डोर प्लान्ट भेट्यौँ, अनि च्याउ सेतो कन्या च्याउ पनि भेट्यौँ।
अर्को एउटा पनि छ, त्यो चाहिँ हामीले आज नलगेको, अर्को पालि लाने।
अर्को पालि अब माटो खन्नु आउँदाखेरि त्यो चाहिँ लाने, त्यो जरै नउफ्लिँदो रहेछ, त्यसलाई पनि खनेर निकाल्ने बेला भएछ। तर जे जस्तो भए पनि भोकले चाहिँ म नि माम नखाएको प्याक प्याक भइरहेको छु।
ए दिनु नसके पनि पानी दिनु छ, पानी खानु,
ए लु धन्यवाद।
बोक्नु त
आधी पेट भर्नु।
दुधै आन्द्रा भरिन्छ।
दुधै आन्द्रा उहिले सुकिसक्यो।
कुद्दा कुद्दै दुधै आएन
मामा पानी खाउनु कि बोक्नु अब यो
म खाएँ, मैले थोरै खाएँ त पानी।
जानुपर्छ।
धन्यवाद पानी खुवाउनु भएकोमा।
बाटोमा तिखा लाग्छ। तपाईँको साइकलमा झुन्डाउनु न।
तपाईँ सिङ्गल हुनुहुन्छ झुन्डाउनु त? हामी चाहिँ अब च्याउ टिपेर साइकल टिपेर लाग्यो बाटो। यहाँ चाहिँ खल्टा खुल्टी रहेछ अघि पनि झन्डै, हजुर
अनि कल गर भन्दैन
झन्डै गुल्टे अघि आउँदा पनि अहिले आउँदा पनि झन्डै कस्तो नदेखेको। यहाँ झार झ्यासहरूले गर्दा, यो झ्यासहरूले यो झारहरूले यो पत्ताहरूले कोरेर होला मेरो खुट्टा र हात त यस्तो पोलिरहेछ, यस्तो पोलिरहेछ भन्नै पर्दैन। अहिले यस्तो पोलिरहेछ भएर झन् नआउँदा कस्तो पोल्ला। त्यसै त्यहाँ बस्नु नि, आएको बनाइदिन्छु भाउजू, यहाँ आएकोवाला भिडियो बनाइदिन्छु अरे, म सँगसँगै आउँछ, म चाहिँ गएको गएकै छु। लु ल साथीहरू, हामी चाहिँ जङ्गलबाट बल्ल बल्ल फाइनल्ली रोडमा निस्क्यौँ।
के भयो तेलमे?
खोइ के भन्दै हुनुहुन्छ उहाँ भाउजू चाहिँ, अघि हिलो थियो अहिले सुकेछ त भन्दै हुनुहुन्छ। निस्क्यौँ हामी चाहिँ। हेर्नु नि घाम चाहिँ यहाँ के अरे तालुमै टिलिक्कै छ, हेर्नु नि आम्मामा। हामीलाई यहाँनिर बाटोमा रोडमा हिँड्ने गाडीहरूले, गाडीको मान्छेहरूले के भनिसक्यो होला, अघि पनि हाँस्दै हेरिरहेको थियो, जाँदा पनि फर्किँदा पनि त्यस्तै गरिरहेको छ। आयो हेर्नु नि धुलो कति उडिरहेछ यो रोड बनाउँदै गरेकोले गर्दा होला। लु लु यहाँ भाउजूलाई गाउनुहुन्छ अरे, लु अनि ठुलो गर्नु नि, गाडीको आवाजले सुन्दैन। यहाँ हेर्नु नि आमामा कस्तो कस्तो छ। टाढै टाढा हावा चल्यो मनै झरर, माया लाउने मायालु कान्छा, कुनी के सुसेलीमा कसले बोलायो।
पर्छ भयो हुन्छ।
हामी चाहिँ यहाँ क्याम्प छिरिसक्यौँ साथीहरू, बल्ल बल्ल। यहाँ देख्नु सक्नुहुन्छ, अघि राम्रो देखिएको थिएन होला। यो नयाँ बन्दै गरेको नगरपालिका कस्तो राम्रो पो देखिन थाल्यो त, झन् बनिसक्दा कति राम्रो देख्छ होला। हाम्रो भाउजू चाहिँ उपर आउँदै हुनुहुन्छ, माइजू अगाडि हुनुहुन्छ, म र मामा चाहिँ बिचमा छौँ। झारले कोरो साह्रै खुट्टा। लु ल्याउनु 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 ल्याउनु।
ए हेर्नुहोस् हाम्रो सिकार।
ल्याउँछौ
उहाँ पनि छ।
पत्याउँदैन नि। आयो कति धेरै छ कन्ने चाहिँ अरे।
चाम्रो च्याउ जस्तो छ त। चाम्रे कन्ने हौ।
अँ नि भाउजू पत्याएको थिएन नि।
हो नि एक
के अरे के अरे सखुवा बोकेर ल्याऊ, सखुवामा भले लिएर आएको छु। आयो के अरे के अरे फेरि भन्नु त,
बुहारीहरू गयो भनेर नरिसाउनु होइन, यहाँमा बाबालाई खुसी बनाउने भन्ने लाग्यो।
बिउ उखालेन भन्नु नि। आयो
खुसी हुन्छ भने।
भोलि चाहिँ हाम्रो रोपाइ छ नि त, अनि यहाँनिर बिउ उखाल्नु भन्दा नि त हामी नटेरी गएको।
यो खालको भोलि त्यो साखरीलाई यो खालको दिनु कि यो खालको मिसाएर अलिअलि अलिअलि।
सस मैले भनेको नि सकिन्छ नि। अँ, भोलि साखरीलाई किन्नै परेन ल, अर्ग्यानिक पनि हुन्छ, मिठो पनि मानेर खान्छ।
त्यो पुगिहाल्छ त्यहाँदेखि सब्जी।
हुन्छ।
होस् साथी।
ए, के बेसी छ?
आयो।
पखालेको हुँदैन।